राजस्व परिचालनका सिद्धान्त लेख्दै राजस्व परिचालनलाई चाहिँ तपाईँको प्रभावकारी तुल्याउन आगामी दिनमा गर्नुपर्ने सुधारका सुझावहरू प्रस्तुत गर्नुहोस् भनेको छ। राजस्व परिचालनका सिद्धान्त अनि एउटा अर्को राजस्व परिचालन प्रभावकारी तुल्याउन आगामी दिनमा गर्नुपर्ने सुधारका सुझावहरू भनेको छ। यसरी क्वेसन सोध्यो। राजस्व परिचालनका सिद्धान्त भनेको पहिला राजस्वको एक लाइनको परिभाषा मैले यसरी राख्थेँ। प्रचलित कानुन बमोजिम सरकारलाई तिर्नुपर्ने, बुझाउनु पर्ने भन्सार, महसुल, आयकर अथवा सम्पत्ति कर, अन्तशुल्क, यसरी मैले राखिदिएको छु। अथवा सबै लेख्नुपर्छ भन्ने छैन। प्रचलित कानुन बमोजिम राज्यलाई चाहिँ नागरिकले अथवा चाहिँ तपाईँको करदाताले होइन बुझाउनु पर्ने एउटा चाहिँ तपाईँको चाहिँ रकम नै कर हो अथवा राजस्व हो भनेर जोड्न सक्नुहुन्छ। त्यसरी डेफिनेसन लेखे भइहाल्यो। अथवा चाहिँ तपाईँको नागरिकले प्रतिफलको आशा नराखिकन चाहिँ राज्यलाई चाहिँ उपलब्ध गराउने रकम नै तपाईँको चाहिँ के हो भन्दा कर हो भनेर जोडेर त्यसरी जोडेर लेख्न सक्नुहुन्छ। कर भने अथवा राजस्व हो भनेर लेखेर राजस्व भने त्यो। अब यसका प्रिन्सिपल भनेको राजस्व परिचालन प्रिन्सिपल के छन् भनेर सोध्यो भने तपाईँले चाहिँ अब सरस्वती सजिलो त यही हो, निमिका प्रौ तपाईँको चाहिँ जुनसुकै च्याप्टरमा पनि आयो भने तपाईँले यसरी नै जोड्न सक्नुहुन्छ होइन। यो निमिका प्रौ र पार चाहिँ तपाईँको अर्को सुशासनका टिआरएपिपी अनि यसलाई जोडेर लेख्न सक्नुहुन्छ। टिआरएपिपी जुन चाहिँ पनि आर्थिक प्रशासनसँग रिलेटेड आयो भने सिद्धान्त तपाईँलाई केही लेख्न आएन भने यति प्रिन्सिपल लेखे हुन्छ। टिआरएपिपी भन्छ नि, टिआरएपिपी यति लेख्नुभयो भने प्रिन्सिपल पुगिहाल्छ। हेर्नुहोस् होइन, यति प्रिन्सिपल लेख्नुभयो भने पुग्छ। अब कतिपय यहाँ दोहोरिन्छ, दोहोरिएकोलाई हटाइदिने। तर अब त्यो बाहेक अन्य पनि हुन्छन्, जस्तो हाम्रो चाहिँ नो ट्याक्सेसन विदाउट रिप्रेजेन्टेसन। हाम्रो चाहिँ राजस्व परिचालनको सिद्धान्त भनेको हामीले कर लगाउनलाई चाहिँ अथवा करबाट खर्च गर्नलाई भनौँ न, दुइटै गर्नलाई हामीले संसद बेगर खर्च गर्न पाइँदैन। अथवा no taxation without representation, no expenditure without legislation भन्ने प्रिन्सिपल छ, त्यसलाई जोड्न सक्नुभयो। त्यो पहिलो भनेको नो ट्याक्सेसन विदाउट रिप्रेजेन्टेसन भनेर मैले यसरी राखिदिएँ। यो प्रिन्सिपल हामीले आत्मसात गरेको छौँ। अब तपाईँले प्रिन्सिपल भने ए भन्ने सिद्धान्त अथवा सिद्धान्त लेखिरहनु पर्दैन। तपाईँले चाहिँ जस्तो संसदबाट चाहिँ तपाईँको पारित अथवा संसदको स्वीकृति बिना चाहिँ कर लगाउन अथवा करबाट सङ्कलित भएको रकमलाई खर्च गर्न चाहिँ अथवा त्यो राजस्वलाई परिचालन गर्न चाहिँ पाइँदैन भनेर लेख्न सक्नुहुन्छ। अर्को बेनिफिट टु पे भनेको जसले जति लाभ लिन्छ त्यो अनुसार चाहिँ तिर्नुपर्छ भन्ने एउटा चाहिँ हाम्रो प्रिन्सिपल छ। Benefit to pay or ability to pay भने एउटैमा लेखे हुन्छ, एन्ड एबिलिटी टु पे भनेको त सक्षमताको आधारमा तिर्ने होइन, यो छ बेनिफिट। जसले लाभ लिन्छ लाभको आधारमा अथवा जो सक्षम छ त्यसले तिर्नुपर्छ। अब त्यसपछि अन्यलाई तपाईँ करका छुटहरू सहुलियतहरू पनि हुन्छन् भन्ने कुरा। अर्को कस्ट अफ सर्भिस भनेको चाहिँ तपाईँको कस्ट अफ सर्भिस भनेको यसको लागत चाहिँ न्यून हुनुपर्छ भन्ने कुरा भयो। कर सङ्कलनको लागत न्यून हुनुपर्छ होइन। कर चाहिँ तपाईँको 100 रुपियाँ कर उठाउनलाई 500 रुपियाँ खर्च गर्ने हुनु हुँदैन भन्छ। कस्ट अफ सर्भिस प्रिन्सिपल भनेको कर सङ्कलनको लागत न्यून हुनुपर्छ भन्ने कुरालाई हेर्न पर्यो। अर्को फिस्कल न्युट्रालिटी भन्छ, करले चाहिँ तपाईँको वित्तीय असन्तुलन ल्याउनु हुँदैन अथवा चाहिँ तपाईँको उत्पादन लगानी यस्ता कुरालाई खुम्च्याउनु हुँदैन भन्ने कुरालाई जोडेर लेख्न सक्नुहुन्छ। यो चाहिँ फिस्कल न्युट्रालिटीको कुरा जोडेर लेख्नु पर्यो। अर्को भनेको निमिका प्रभाव भन्छ, नियमितता, मितव्ययिता, कार्यदक्षता, प्रभावकारिता, औचित्यता भन्ने कुराहरू जोडेर लेख्न सक्नुहुन्छ भनेर मैले राखिदिएको। टिआरएपी भनेको कर प्रशासन चाहिँ पारदर्शी हुनुपर्छ भन्ने सिद्धान्त छ। अनि विधि अनुसार स्थापित विधि मान्यता अनुकूल चाहिँ कर सङ्कलन गर्नुपर्छ, यस्ता कुराहरू जोडेर लेख्न सक्नुहुन्छ होइन। त्यो परिचालन भने पनि सबै त्यो एउटै हो क्या लेख्ने, यो कुराहरूलाई जोडेर लेख्नु पर्यो। परिचालन भने नि पहिला उठाउनै पर्यो अनि त्यसपछि परिचालन गर्ने हो। सबै जे सोधे पनि राजस्व परिचालनका अथवा राजस्वका सिद्धान्त जे भन्ने एउटै लेखे हुन्छ। अर्को सरल कर प्रशासनको सिद्धान्त भनेको चाहिँ हाम्रो कर प्रशासन चाहिँ जस्तो चाहिँ सङ्कलन गर्दा अथवा चाहिँ परिचालन गर्दा यो सबै कुरामा चाहिँ कर प्रशासन चाहिँ तपाईँको लचिलो हुनुपर्छ होइन। तिर्ने स्थान अथवा समय, प्रक्रिया यस्ता कुराहरू जोड्न सक्नुभयो। पूर्वानुमान योग्यता, निश्चितता भनेको पूर्वनिर्धारित स्थापित मिति, विधि, मान्यता यो अनुसार हुनुपर्छ भन्ने कुरा भयो। लचकता, कर प्रशासन चाहिँ जस्तो भूकम्प, कोभिड यस्तो अवस्थामा चाहिँ करका दरहरू अथवा चाहिँ तपाईँको करका तिर्ने समय यस्ता कुरामा चाहिँ कर प्रशासन चाहिँ बढी फ्लेक्सिबल हुनुपर्छ भनेर त्यो फ्लेक्सिबिलिटी पनि एउटा प्रिन्सिपलको रूपमा रहेको हुन्छ। अर्को उत्पादन र उत्पादक मैत्री भनेर यस्ता कुराहरू जोडेर लेख्नुभयो भने यो करका सिद्धान्त अथवा राजस्व परिचालनका सिद्धान्त, राजस्व सिद्धान्त जे सोधे पनि लगभग लगभग यही कुरालाई जोडेर लेख्न सकिएला। यसलाई थोरै थोरै व्याख्या गरेर तपाईँले आफूले लेख्दाखेरि सकिन्छ होला है, यो जोडेर समेट्नु होला। टिआरएपिपी भनेको सुशासनको 5वटा पिल्लर भन्छ नि, ट्रान्सपरेन्सी र रुल अफ ल, एकाउन्टेबिलिटी अनि प्रेडिक्टेबिलिटी, अर्को भनेको पार्टिसिपेसन होइन। अब कर प्रशासन पनि तपाईँको चाहिँ अलिकति सहभागिता मैत्री, जस्तो करका दर दायरा निर्धारण गर्दा चाहिँ तपाईँ लगानीकर्ता अथवा चाहिँ तपाईँ करदाता यिनीहरू बिचमा चाहिँ सहभागिताको आधारमा चाहिँ कर सम्बन्धी नीति कानुनहरू बनाउनुपर्छ भन्ने कुराहरू सहभागिताभित्र जोडेर लेख्न सक्नुभयो। अब केही आएन भने लेख्ने भन्ने कुरा है, यो चाहिँ मैले अन्तिममा चाहिँ के आएन यसबाट पनि जान सकिन्छ। अर्थतन्त्रसँग रिलेटेड च्याप्टरहरूमा चाहिँ सिद्धान्त सोध्यो भने अरू केही आएन भने यो निमिका प्रभु भनेको लेखा परीक्षणको भयो अनि यता टिआरएपी भनेको सुशासनको भयो नि, यो दुईटालाई जोडेर चाहिँ लेख्न सकिएला भनेर राखिदिएको मात्रै हो, तर त्योभन्दा माथि अरू विषयहरू समेटेर लेखे हुन्छ। अब अर्को चाहिँ राजस्व परिचालनमा लाई प्रभावकारी तुल्याउन आगामी दिनमा गरिनुपर्ने सुधारका सुझावहरू भनेको छ।
अब आगामी दिनमा गरिनुपर्ने सुधार भनेको छ। अब भनेपछि अलिअलि के समस्या छ त भनेर पनि लेख्दाखेरि बेटर होला। स्टार्टिङ गर्दा चाहिँ राजस्व परिचालनमा यस्ता समस्या छन्, यी लगायतका समस्याहरूलाई चिर्न चाहिँ देखाएका उपायहरू आत्मसात गर्नुपर्ने हुन्छ भनेर तपाईँले त्यसरी लेख्न सक्नुभयो। अब लक्ष्य अनुरूप राजस्व सङ्कलन नहुनु, हाम्रो लक्ष्य हेर्नु त, लक्ष्य भन्दा अहिले गत वर्ष 68.2% मात्रै राजस्व सङ्कलन भएको छ। 10 खर्ब 67 अर्ब चाहिँ तपाईँको राजस्व सङ्कलन भएको छ। हाम्रो 12 खर्ब कति 48 अर्ब है कति राखिएको थियो लक्ष्य, त्यो जम्मा 68.2% मात्रै राजस्व सङ्कलन भएको देखिन्छ। त्यो हाम्रो लक्ष्य अनुरूप राजस्व सङ्कलन नहुनु, राजस्व प्रशासनप्रति करदाताको विश्वास कमजोर हुनु, राजस्वको चाहिँ मैले तिरेको कर, मैले तिरेको पैसाको चाहिँ युटिलाइजेसन हुन्छ भन्ने चाहिँ मा करदाता विश्वस्त छैन, तर हाम्रो चाहिँ विश्वास कमजोर हुनु, लगानी मैत्री कर प्रशासनको अभाव हुनु। कर प्रशासन भनेको जहिले पनि लगानी मैत्री हुनुपर्छ, लगानीलाई भित्र्याउन सक्ने खालको कर प्रशासन हुनुपर्छ, लगानी मैत्री कर प्रशासनको अभाव हुनु, अथवा चाहिँ कर मान्यतालाई अन्तर्राष्ट्रिय करका मान्यतालाई अन्तर्राष्ट्रिय अनुरूप चाहिँ रूपान्तरण गर्न नसक्नु। मैले दुई चारवटा समस्याहरू लेखिदिएको, नसक्नु जस्ता समस्या रहेको राजस्व परिचालनलाई प्रभावकारी तुल्याउन देखाए बमोजिमका सुधारका प्रयासहरू आवश्यक हुन्छ भनेर यसरी चाहिँ तपाईँले स्टार्टिङमा यसरी लेख्न सक्नुभयो। अब के लेखियो भन्दा के के गर्ने सुधारका प्रयासहरू भनेर सोध्यो, सुधारका सुझावहरू भनेर सोध्यो भने आगामी दिनमा भने पनि अब जहिले भने पनि लेख्ने कुरा त्यही एउटै हुन्छ। अब आगामी दिनमा हामीले के गर्नुपर्छ भन्दा राजस्व सम्बद्ध कानुनलाई समयानुकूल अन्तर्राष्ट्रिय करका स्थापित मान्यता अनुकूल परिमार्जन गर्ने। हामीले पहिलो के गर्नुपर्ने छ, राजस्व सम्बद्ध कानुनलाई अथवा कर प्रशासन सम्बद्ध कानुनलाई चाहिँ समयानुकूल र अन्तर्राष्ट्रिय करका स्थापित मान्यता अनुकूल चाहिँ परिमार्जित गर्ने भनेर एउटा पहिलो यो गर्नुपर्छ। अर्को विद्यमान कानुनको अनुपालनलाई प्रभावकारी तुल्याउने होइन, अर्को एउटा त्यो लेखेँ। अर्को कर छली चुहावट आदिलाई अनुसन्धान गरी कारबाहीको दायरामा ल्याउने, दुईटा बुलेट बनाए पनि हुन्छ यसलाई। कर छली चुहावट आदिलाई अनुसन्धान गरी कारबाहीको दायरामा ल्याउने, अहिले तल कर परीक्षण भन्ने शब्द हुन्छ, त्यहाँनिर हटाइदियो पनि हुन्छ, यो भयो। अर्को राजस्व संरचना परिवर्तन गर्ने, जस्तो हाम्रो राजस्व संरचनामा चाहिँ अहिले चाहिँ तपाईँको उत्पादनमा आधारित राजस्व भन्दा पनि तपाईँको चाहिँ अहिले चाहिँ उपभोगमा आधारित छ, आयातमा आधारित राजस्व छ, आयातमा आधारित अथवा उपभोगमा आधारित राजस्व छ। अहिले चाहिँ हाम्रो चाहिँ बाहिरबाट ल्यायो, त्यसले आयात गरेको सामानमा राजस्व चाहिँ लगायो, भ्याट लगायो अथवा त्यसैमा अन्तशुल्क लगायो अथवा त्यसैबाट चाहिँ तपाईँको अन्य करहरू लगायो, अनि त्यसैबाट चाहिँ हाम्रो राजस्व चाहिँ उठ्ने सङ्कलन हुने भइरहेछ। त्यो भन्सार बिन्दुमा सङ्कलन हुने राजस्व हाम्रो 44.3% छ अहिले। अनि चाहिँ हाम्रो त्यसलाई चाहिँ उत्पादनमा आधारित राजस्व बनाउनु पर्यो भनेर लेख्नु पर्यो। अर्को प्रत्यक्ष करको योगदान बढाउने, प्रत्यक्ष करको चाहिँ योगदान बढाउनु पर्यो। अब हाम्रो अहिले प्रत्यक्ष भने अप्रत्यक्ष कर, भ्याटको अथवा चाहिँ तपाईँको अन्तशुल्क अथवा चाहिँ तपाईँको यो मूल के भन्छ तपाईँको भन्सार, यस्ताको योगदान चाहिँ हाम्रो बढी छ। आयकरको योगदान चाहिँ अलिकति 29% जति आयकरको योगदान छ, त्यो अब आयकरको योगदानलाई हामीले बढाउनु पर्यो, तर प्रत्यक्ष करको योगदान चाहिँ बढाउनु पर्यो भनेर लेख्न सक्नुभयो। यो यस्ता किसिमका चाहिँ राजस्व संरचना परिवर्तन गर्नुपर्छ। अर्को कराधारको संरक्षण गरी सबै क्रियाकलापलाई करको दायरामा ल्याउनुपर्छ। जस्तो चाहिँ तपाईँको कराधार भनेको चाहिँ विस्तार गर्नु, जस्तो वकिलहरूलाई, डक्टरहरूलाई अहिले ल्याउन नसकेको अवस्था छ, अथवा चाहिँ तपाईँको यो कतिपय चाहिँ तपाईँको रुद्राक्ष अहिले महँगो मूल्यमा बिक्री हुन्छ, त्यो रुद्राक्षलाई तपाईँको करको दायरामा ल्याएर चाहिँ तपाईँको त्यसबाट राजस्व उठाउन सकिन्छ। अथवा कतिपय चाहिँ तपाईँको यो डिजिटल होर्डिङ बोर्डहरू, जस्तो डिजिटल ट्याक्स भन्छ नि, डिजिटल ट्याक्स अहिले पछिल्लो समय डिजिटल ट्याक्सै चाहिँ कोही केहीले लगाउन सुरु गरेका छन्, नत्र तर डिजिटल ट्याक्स होर्डिङ बोर्डहरू यस्तोबाट चाहिँ विज्ञापन कर यस्ता कुरा हामीले करहरू लाउन सकिन्छ। तर यो चाहिँ हामीले गर्न नसकेको अवस्था चाहिँ छ। त्यही भएर कराधारको संरक्षण, जे कराधार छ त्यसको संरक्षण गरी चाहिँ करको दायरामा ल्याउनुपर्छ। यसरी चाहिँ तपाईँले अर्को एउटा सेन्टेन्स लेख्न सक्नुभयो। अर्को भने एकीकृत कर प्रणालीको विकास गर्ने। अब यो भ्याट, अन्तशुल्क, भन्सार यस्ता विभिन्न करहरू भन्नुभन्दा पनि यो सबैलाई समेटेर चाहिँ इन्डियाको जस्तो चाहिँ तपाईँको इन्टिग्रेटेड ट्याक्स सिस्टम होइन, यस्तो किसिमको चाहिँ लगायो भने चाहिँ एकीकृत कर प्रणालीको विकास गर्यो भने त्यसले कर प्रशासन पनि सरलीकृत हुन्छ, कर छल्ने दर पनि कम हुन्छ, यस्तो किसिमको गर्न सकिन्छ भनेर भविष्यमा गर्ने भन्ने कुरा हो यो। अब कति चाहिँ सान्दर्भिक छ भन्ने कुराहरू फरक भयो। अर्को कर प्रशासन सम्बन्धी छाता कानुन र यो गैर कर प्रशासन, जस्तो राजस्व भने त गैर कर र कर दुइटै भयो, गैर कर राजस्व र राजस्व दुइटै हुन्छ, तर गैर कर प्रशासन सम्बन्धी चाहिँ छाता कानुन र छाता सङ्गठनको निर्माण गर्ने भन्ने कुराहरूलाई जोडेर लेख्न सक्नुहुन्छ होइन, त्यो भयो। अर्को चाहिँ सबै अन्तशुल्कलाई चाहिँ तपाईँ अभिलेख नियन्त्रण प्रणालीमा लैजाने भन्ने। अब यहाँ मैले चाहिँ अभिलेखको एउटा, भन्सार के अरे अन्तशुल्कको एउटा, भन्सारको एउटा, भ्याटको एउटा, त्यसपछि आयकरको एउटा भनेर यसरी जोड्न खोजेको छु। आयकरको माथिको कहाँनिर आइसकेको छ। जे होस् यसरी प्रत्येक करका चाहिँ तपाईँको चाहिँ विषयवस्तु, प्रत्येक राजस्वका क्षेत्रहरूको विषयलाई सरसर्ती एउटा दुईवटा लेख्नुभयो भने हुन्छ। जस्तो मैले अन्तशुल्कको लेखेँ, सबै अन्तशुल्कलाई अभिलेख नियन्त्रण प्रणालीमा लैजाने भनेको अभिलेख राख्ने, अभिलेखको आधारमा चाहिँ नियन्त्रण गर्ने प्रणालीमा लैजानुपर्छ। भन्सार मूल्याङ्कनलाई पूर्णतः कारोबारमा आधारित बनाउने भनेर तपाईँले अरू अरू जोडे पनि हुन्छ। अर्को नक्कली बिल बीजको प्रयोग होइन, न्यून मूल्य निर्धारण अथवा नन फाइलर रहने जस्ता समस्याहरू सम्बोधन गर्ने, मूल्य अभिवृद्धि करमा सुधार गर्ने। तपाईँले अरू अरू विषय लेखे नि हुन्छ, यही लेख्नुपर्छ भन्ने होइन। तपाईँले चाहिँ छुट्टा छुट्टै पढ्नु भएको छ पक्कै भने, किन भन्सार छुट्टै पढ्नुपर्छ, भ्याट छुट्टै पढ्नुपर्छ, आयकर छुट्टै पढ्नुपर्छ, अन्तःशुल्क तपाईँले छुट्टै पढ्नुपर्छ। त्यो छुट्टा छुट्टैबाट तपाईँले समस्या धेरै पढ्नु भएको छ। त्यो मध्ये एक एकवटा अन्तःशुल्क एउटा समस्या, भन्सारको एउटा समस्या, त्यो भ्याटको एउटा समस्या, यसरी लेख्नुभयो भने हुन्छ। गैर करको एउटा समस्या, त्यसरी सेक्टर सेक्टरको लेखेको भयो। अर्को कर परीक्षण र अनुसन्धान प्रविधि मैत्री र वैज्ञानिक विश्वसनीय बनाउने। कर परीक्षणलाई चाहिँ र अनुसन्धानलाई चाहिँ प्रविधि मैत्री, वैज्ञानिक र विश्वसनीय बनाउने। यो बनायो भने कर प्रशासनप्रति चाहिँ तपाईँको नागरिकको विश्वास बढ्छ अनि त्यसपछि नागरिकले ट्याक्स तिर्छन्। अनि विश्वास नबढेसम्म करको चाहिँ करप्रति विश्वास भएन भने पनि राज्यले ट्याक्स तिर्दैन। त्यो कर परीक्षण अनुसन्धानलाई चाहिँ हामीले प्रविधि मैत्री वैज्ञानिक विश्वसनीय बनाएर तपाईँको चाहिँ अलिकति गलत काम गर्नेलाई चाहिँ ट्र्याकमा ल्याउन सक्यो भने अनि राम्रो काम गर्ने मान्छेलाई नि कर तिर्नु भन्ने हुन्छ। अर्को राजस्व परिचालना पारदर्शी, उत्पादन मैत्री र तुल्याई करदाताको विश्वास जित्ने, अघि माथि पनि आइसकेको छ, यो भयो। कर प्रशासनलाई सरलीकृत, मितव्ययी र पारदर्शी बनाउने, यो भयो। सूचना प्रविधिको प्रयोगलाई बढाउने, जस्तो ETDS को कुरा अथवा CBMS भन्छ होइन, यस्ता कुरा सेन्ट्रल बिलिङ चाहिँ म्यानेजमेन्ट सिस्टम भन्छ, यस्ता किसिमका प्रणालीहरूलाई चाहिँ हामीले प्रयोग गरेर सूचना प्रविधि मैत्री कर प्रशासन बनायो भने पनि कर तिर्नलाई नागरिकलाई झन्झट हुँदैन। त्यसपछि त्यसले गर्दा चाहिँ तपाईँको कर चाहिँ राजस्व प्रशासन चाहिँ सुधार हुन्छ। अर्को बिलिङ एन्ड ब्याङ्किङ कल्चरको विकास गर्ने। बिलिङ र ब्याङ्किङ कल्चर विकास गर्ने बित्तिकै सबै किसिमको आर्थिक कारोबार चाहिँ तपाईँको एउटा चाहिँ उसको राज्यको दायरामा आउँछ। त्यो भएपछि तपाईँको बिल अथवा त्यो भएपछि कर छल्ने प्रवृत्ति चाहिँ निरुत्साहन हुन्छ। यसरी चाहिँ मैले यसलाई समावेश गरेको छु। निष्कर्ष भनेर सोध्यो भने यही उपाय नै भयो हाम्रो होइन, उपायलाई नै लेख्नु पर्यो। र सबैमा एउटै टाइपको उल्लेखित सुझावहरूलाई चाहिँ कार्यान्वयन कार्ययोजना बनाई अथवा कानुनयोग्य कार्ययोजना बनाएर चाहिँ व्यवहारमा रूपान्तरण गर्न सकेमा चाहिँ राजस्व प्रशासनमा देखिएका सुधारहरू, समस्याहरू सुधार आई चाहिँ राजस्वको लक्ष्य र प्रतिबद्धता र प्राप्ति अथवा लक्ष्य र सङ्कलन बिचको ग्याप चाहिँ कम हुने अपेक्षा गर्न सकिन्छ भनेर त्यसरी तपाईँले जोड्न पनि सक्नुहुन्छ। अथवा उल्लेखित प्रयासहरू सुझावहरूलाई व्यवहारमा रूपान्तरण गर्न सकेमा राजस्व सङ्कलन चाहिँ वृद्धि भई जस्तो हाम्रो वैदेशिक सहायतामाथिको निर्भरता अथवा चाहिँ कम हुने अपेक्षा गर्न सकिन्छ भनेर पनि लेख्न सक्नुहुन्छ। यसरी चाहिँ तपाईँले निष्कर्ष लेख्नुहोला।